दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरुले यसलाई मकालु खबर.com को आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरिका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। नेकपाभित्रको गतिरोध अन्त्यका लागि ओली, दाहाल र खनालबीच भेटवार्ता भएको छ। नेकपाको आन्तरिक विवाद अन्त्यका लागि नेताहरू पुनः छलफलमा जुटेका हुन्। 13 साउनमा तय गरिएको स्थायी कमिटी बैठकपछिको संवादहीनताको स्थितिलाई तोड्दै प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालबीच भेटवार्ता भएको हो। यो बीचमा महासचिव विष्णु पौडेलले खुमलटार पुगेर अध्यक्ष दाहाललाई भेट गरेका थिए। 10 असारबाट सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताहरूले प्रधानमन्त्री ओलीको राजीनामा माग गरेपछि नेकपामा आन्तरिक विवाद चर्किएको थियो। पूर्व निर्धारित एजेन्डाबाट विषयान्तर भएपछि स्थायी कमिटी बैठक पटक पटक अवरुद्ध हुँदै आएको छ। पछिल्लो समय 13 गते बोलाइएको बैठक स्थगित गरिएपछि प्रचण्डले बालुवाटारमा बैठक चलाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्याग्रहीलाई भेटेका छन्। कोरोना भाइरसको रोकथामका लागि प्रभावकारी कदम चाल्नुपर्ने माग गर्दै सत्याग्रहमा बसेका इनफ is enough अभियानका अभियन्ता यीसँग नेता पौडेलले भेट गरेका हुन्। यसअघि शनिबार यीलाई सभापति शेरबहादुर देउबा र केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाले छुट्टा छुट्टै भेट गरेका थिए। अभियन्ता यी विगत 16 दिनदेखि दोस्रो पटक सत्याग्रहमा बसेका छन्। यसअघि उनी पहिलो पटक ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा सत्याग्रह बसेका थिए। आइतबार आज थप 246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमित मध्ये उपत्यकाका मात्रै 31 जना रहेका छन्। काठमाडौँका 22, भक्तपुरका 1 र ललितपुरका 8 जनामा संक्रमण पुष्टि भएको हो। अन्य संक्रमितहरू सुनसरी, मोरङ, धनुषा, चितवन, महोत्तरी, सर्लाही, पर्सा लगायतका जिल्लाहरूका रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 111 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,332 पुगेको छ भने 14,603 जना डिस्चार्ज भएका छन्। नेपालमा पहिलो पटक प्लाज्मा थेरापी विधिबाट कोरोना संक्रमितको उपचार सफल भएको छ। 65 वर्षीय संक्रमितलाई त्रिवी शिक्षण अस्पतालमा प्लाज्मा थेरापी विधिबाट उपचार गरिएको हो। उनलाई कोरोना संक्रमणबाट निको भएका 26 वर्षीय युवकले प्लाज्मा दिएका हुन्। अस्पतालका कोभिड-19 व्यवस्थापन संयोजक प्राध्यापक डाक्टर सन्तकुमार दासका अनुसार सुरुमा एन्टिभाइरल रेमडेसिभिर चलाइएको थियो। त्यसले पनि स्वास्थ्यमा सुधार नआएपछि प्लाज्मा थेरापी गरिएको हो। उनलाई अब आइसियुबाट निकाल्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। विराटनगरबाट संक्रमितलाई केही दिन अघि उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा ल्याइएको थियो। दुई ट्राफिक प्रहरीमा कोरोना संक्रमण देखिएपछि बग्गीखाना सिल गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत दुईजनामा कोरोना संक्रमण देखिएपछि बग्गीखाना सिल गरिएको हो। गएको शुक्रबार संक्रमण पुष्टि भएका दुईजना हाल अस्पतालमा रहेका छन्। एसएसपी भीमप्रसाद ढकाल सहित 302 जना बग्गीखानामै क्वारेन्टिनमा रहेको बताइएको छ। आफूहरू सबै भित्र रहेको र परीक्षणका लागि स्वाब परीक्षण भइरहेको एसपी ढकालले जानकारी दिएका छन्। संक्रमितहरूको सम्पर्कमा आएकाहरूलाई पनि बाहिर भित्र गर्न नदिएको एसपी ढकालले बताए। विपद पीडितलाई 3 महिनासम्म प्रदेश सरकारले खाद्यान्न उपलब्ध गराउनु भएको छ। विपद पीडित परिवारका लागि कर्णाली प्रदेश सरकारले 3 महिनासम्म खाद्यान्न उपलब्ध गराउने भएको हो। प्रदेश सरकारको शनिबार बसेको मन्त्री परिषदको बैठकले बाढी पहिरो लगायतका विपदमा परेका परिवारका लागि 3 महिनासम्म खान पुग्ने खाद्यान्न उपलब्ध गराउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिइन्। यस्तै प्रदेश सरकारले प्राकृतिक विपदको घटनाबाट पूर्ण रूपमा घर क्षति भएको परिवारलाई आवास निर्माणका लागि राहत स्वरूप प्रति परिवार 1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको छ। साताको पहिलो कारोबार दिन आइतबार आज नेप्से परिसूचक 42.78 अङ्कले घटेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 2.97% घटेर 1396.28 बिन्दुमा झरेको हो। नेप्से परिसूचक घटे पनि सेयर कारोबार रकममा भने वृद्धि भएको छ। गत कारोबार दिन बिहिबार 1 अर्ब 32 करोड रुपैयाँको सेयर कारोबार भएकोमा आज 1 अर्ब 84 करोड 12 लाख रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको हो। यो रकम गत कारोबार दिनको तुलनामा 48 करोड रुपैयाँले बढी हो। 198 कम्पनीले 27,860 पटकको कारोबारमा 46,61,609 किता सेयर खरिद बिक्री गरेको छ।
कोरोना भाइरसको संक्रमणका कारण भारतको उत्तर प्रदेशको एक मन्त्रीको ज्यान गएको छ। संक्रमणका कारण भारतको उत्तर प्रदेश प्राविधिक शिक्षा मन्त्री कमला रानी वरुणको निधन भएको बीबीसीले जनाएको छ। उनलाई गत जुलाई 18 तारिकमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसपछि मन्त्री कमलालाई लखनऊ स्थित एसजीपीजीआई अस्पतालमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गरिएको उनको आइतबार आज बिहान निधन भएको हो। सन्दीप लामिछाने सम्मिलित दिल्ली क्यापिटल्सले 15 अगस्तबाट प्रशिक्षण सुरु गर्ने भएको छ। इन्डियन प्रिमियर लिग आइपिएलको फ्रेन्चाइज टिम दिल्ली क्यापिटल्सले अगस्त तेस्रो साताबाट प्रशिक्षण थाल्ने तयारी गरेको हो। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले आइपिएल सेप्टेम्बरबाट आयोजना गर्ने तयारी गरेसँगै दिल्लीले भारतीय खेलाडीलाई अगस्त 15बाट क्याम्पमा राख्ने तयारी गरेको हो। सन्दीप लामिछानेले दिल्लीबाट आइपिएल खेल्दै आएका छन्। दिल्लीका एक पदाधिकारीले क्याम्पको मुख्य उद्देश्य खेलाडीलाई एकजुट गराउने र कोरोना महामारीको समयमा स्वास्थ्यलाई ध्यानमा राख्दै खेलाडीको लय फर्काउने रहेको बताएका छन्। भारतको पन्जाबमा अवैध मदिरा सेवनबाट 80 जनाको ज्यान गएको छ। पन्जाब राज्यमा पछिल्लो समय विषाक्त मदिरा सेवन गर्ने 80 भन्दा बढीको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेहरूमा पन्जाब प्रान्तका उत्तरी प्रदेशका 3 जिल्लाहरूका व्यक्ति रहेका छन्। प्रहरीले अवैध मदिरा बेचबिखन गरेको आरोपमा 25 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार पन्जाबको गुरदासपुर जिल्लामा 11 जनाको मृत्यु भएको छ भने अमृतसर जिल्लामा 12 तथा तारण जिल्लामा 63 जनाको मृत्यु भएको छ। हौस् त आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।